हेलो, गुड मर्निङ, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ टिआरएस फ्यामिलीको न्यू डे न्यू ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा यो ब्लग पनि सुरु गरिसकेँ साथीहरू। अनि म चाहिँ ब्लग गर्न गए ठाउँ कहीँ पनि छैन, त्यो सधैँ छतमै आएर ब्लग गर्छु होइन। मलाई छतमै रमाइलो लाग्छ। यहाँ चाहिँ टन्न फुल फुलेको भए हरियाली रत्तै पहेँलै भएको भए कस्तो राम्रो देखिन्थ्यो होला, तर अहिले सब उजाड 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 छ। त्यहाँको चाहिँ त्यस्तै जिङ्ग्रिङ्ग परेर बसेछ, यहाँ यस्तो छ है। अनि साथीहरू तिहार पनि आउनु लागिसक्यो, अब 6-7 दिन मात्रै बाँकी छ। के कस्तो चलिरहेको छ तिहारको तयारी? हाम्रो त सुनसान छ, बजारतिर चाहिँ चहल पहल लगाइरहेछ, तर हामी चाहिँ गएको छैन बजार। आज जाने काम छ मेरो बजार। कुखुराको खोर पनि सुनसान भयो। यिनीहरू चाहिँ भुस हो, भुस भन्नाले मलवाला भुस, यस्तोवाला भुस, त्यो चाहिँ युज नगरेको भुस हो, पछि पछि हाल्ने भन्दै राखेको थिएँ, तर अब कुखुरा रित्तै भएको छैन। अब नपाल्ने पालेर नि अब फेरि काटेर खान नि हेर्दाखेरि माया लाग्ने, खान त खाइन्छ तर माया लाग्ने, अनि काट्ने मान्छे पनि हुनुहुन्न, कोही पनि, खालि अङ्कललाई दुःख दिनुपर्छ। हाम्रो मामाहरूले पनि मलाई बोलाऊ भन्नुहुन्थ्यो के अरे, मामाहरूले, हाम्रो कान्छा मामा ठुलो मामाहरूले नि हामीलाई बोलाऊ काट्ने बेलामा भन्नुहुन्थ्यो के अरे, फेरि मामाहरूलाई नि कति दुःख दिनु र होइन, त्यही भएर अबदेखि नपाल्ने भनेको माथि। अब कुरा चाहिँ त्यही भएको छ। अब मम्मीले के गर्नुहुन्छ? तिते करेलाको फुल खिल्दैछ, हुने कि होइन, अलि जिङ्ग्रिङ्ग परेर बसेको र मैले यहाँ डोरी सोरी लाएर यसरी पठाइदिएको कर माथितिर जान त गएछ। फुल पनि खिलेछ, अब फल्ने हो कि होइन थाहा छैन। यहाँ बाबुलाई औषधि बनाइदिनु भनेको कि घिउ, मरिच, चिनी अनि दुध। This is for you. मम्मीको औषधि फेरि यो हेर्दै घिन लाग्ने। सोजन, तिमीले के भनेको रे यसलाई? यसलाई
भ्याकुटाको अन्डा।
भ्याकुटाको अन्डा हो आमा यो भन्ने।
ठ्याक्क सेम टु सेम छ नि त्यस्तै।
सोजनले हँसायो। मलाई घिउ नहालिदिनु न मम्मी रे, अनि खाएर मोताउने टन्न भनेको त जति खाए नि म मोताउने मोतान्न, भात धेरै खाए पनि मोटाउने मोतान्न, जे खाए नि मोटाउने मोताउन्न, पेट मात्रै ठुलो हुन्छ अरे। के भनेको?
उसो पेट मात्रै छ भनेको।
ए पेट मात्रै दुख्छ, पेट मात्रै दुख्छ, म त ठुलो हुन्छ भने सुनेको। अन्त तातो तातो पिउने भनेर पो बनाइदिएको त, अनि बिस्कुटसँग डुबेर खाने भनिदियो र। जहिले ख्याङ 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 यसलाई त जति स्याहार गऱ्यो नि जति जे गऱ्यो नि यो त किन हो यस्तो पनि औषधि खाएको छ उता, जे गर्दा नि सन्चो नआउने, यस्तो रोगी जन्मेछ जन्मिन पनि।
यहाँ पनि कस्तो आइफ्लू जस्तो हुन्छ।
आँखा पनि रातो, खालि ड्याडीको जस्तै हुन्छ आँखा पनि, नुहाउँदा पनि आँखा रातो, सुतेर उठ्दा पनि रातो आँखा। ड्याडीको पनि त्यस्तो डर लाग्ने आँखा हुन्छ अरे, सुतेर उठ्दा र नुहाउँदाखेरि छोराको पनि त्यस्तै छ। हाम्रो बारीमा फलेको उसो लसुन यो चाहिँ खासै छिप्पिन पनि पाएको थिएन पाउनु त, त्यही भएको भएर अहिले चैत वैशाखसम्म रहन्थ्यो हाम्रो लसुनहरू चाहिँ, यसपालि चाहिँ छिट्टै फलेको नि छ। तिनीहरूले के के गर्ने भन्दै अनि होइन पचेर सबै यस्तो भएको, अनि छोडाएर राख्न पऱ्यो, अनि सुकाउनु पर्ला र धुलो बनाउनु पर्ला भन्दै छोडाउनु लाग्यो, यिनीहरूले खानु लाग्छ। ल लसुन चाहिँ एक नाङ्लो धेरै नै छोडाइदिएँ मैले त, सबै त्यो टोकरीभरिको पुरै छोडाइदिएँ।
सुकाउने यसलाई दुई टुक्रा पार्न हुन्थ्यो अरे। अब जाँगर नै हे चल जाँगर खा बाङ्गर भने जस्तो छ, जाँगर छैन। मम्मीले त्यहाँ बालुवा छान्दै हुनुहुन्छ। मैले चाहिँ भर्खर केटाहरूलाई उम्काएर अब ड्रेस सेस लगाएर पठाउँछु। यहाँ चाहिँ किन छान्न लगाएको भन्दा माथि ठ्याक्क किन भने भन्दै उस गरेको थिएँ, ठ्याक्क आन्टीहरूले त्यहाँ त हेरेर भन्नुभयो रहेछ दुईवटा आन्टीहरूले। अनि त्यहाँ लाज लाग्यो क्या। अनि तल आएँ के अरे त्यहाँ चाहिँ उस गर्ने भन्दै कि के अरे हामीले सिमेन्ट होइन बालुवा गिटीहरू त्यहाँ राख्ने भनेर अनि त्यहाँ खाली गरिदिनु भनेको त्यहाँ अर्कै आन्टीले राख्नुभएको थियो क्या। अनि त्यही उहाँले राख्न भनेको त ए सफा गरिदिनु हामीले राख्ने अब भनेको उहाँहरूको काम सकिसक्यो, त्यही भएर क्या अब त्यही भएर अनि त्यो आन्टीहरूले त्यो फाल्ने हो, अब फाल्न हामीलाई काम छैन, अब हजुरहरूलाई चाहिन्छ होला त्यही छानेर चलाउनु भनेर भन्नुभएको छ। अनि त्यही भएर त्यही छान्न लाउनुपर्छ मम्मीले। अब सुरसार हुँदैछ, बालुवा सल्लाह झार्ने, गिटी झार्ने, इट्टा सिट्टा झार्ने कामहरू अब बिस्तारै बिस्तारै सुरु हुँदैछ। तिहारपछि लगत्तै काम गर्ने रे। अनि त्यही भएर बल्ल भर्खर भर्खर फुलले कोपिला हाल्दैछ, त्यही पनि हेर्नु न यहाँ किराकिरी। म त सर्छ कि सर्दैन मर्छ होला भनेको त सबै बाँच्यो। यो पनि भर्खर मुना पलाउँदैछ। फुलका अङ्कल मर्छ कि भनेको त बाँचेछ भन्छु। ठाउँ सारिदिएको अनि जरा हाल्दैन क्या भनेर डराएको। इस यो फुल त हेर्नु त, वाह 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 वाह, सब बाँचेर जरा हालेर पलाउँदैछ। मैले चाहिँ यो फाल्न आएको लसुन छोडाइसकेँ। यहाँ भैली खेल्ने रिहर्सल हुँदैछ। कतिखेर भ्याउने रे? साथीहरू अहिले चाहिँ फेरि म बजारतिर जानु लागेको, बोरा बोकेर। यो केटीले नि कहिले बोरा बोक्छ कहिले के बोक्छ। अनि मैले चाहिँ फाइबर सिरक खोलेर राखेको थिएँ त्यत्तिकै कपास फाल्न भन्दा। फाइबर कपास हो क्या यो, फाइबर कपास। अनि यो खोलेर राखेको थिएँ, अनि त्यसपछि अब जाडो महिना लाग्यो, अनि त्यसपछि अब यसमा कपास थपेर अनि त्यसपछि बनाउनु जानु पऱ्यो। अनि आज धनतेरसको दिन, अनि केही केही किन्न पर्छ अरे। अनि तिलमा दिदी पनि माथि आएर आहान रे किन्न भन्दै त्यो धनतेरसको। अनि मैले पनि किन्ने, मम्मीले यो बेला लिएर आइज भन्नुभएको छ, अनि बेला लिएर आउने। अनि आमालाई भेट्टाएँ क्या यहाँ।
के खोलेको र?
फाइबर सिरक भन्दा त
के गराने हो त?
सिरक ठुलो सिरक बनाउने क्या, यो सानो यो सिङ्गल बेडको हो। अर्को वा अर्को फेरि त्यो डबल बेडको बनाउनु भन्दै क्या। कति छिटछिटो बच्छ र लसुनभित्र साग फेरि
मलाई चाहिएको थियो त्यस्तो सिङ्गल बेड।
के मैले खोलेर कपास मात्र गराएको छु, खोलेको हो क्या। यो किन्न मन लाग्छ
1 2 3 4 5।
मलाई चाहिँ। आज धनतेरसको दिनमा यस्तै यस्तै किन्न पर्छ अरे क्या, त्यही भएर।
पोहोर त मैले तामाको खर्कुनो लगेर गएको।
कसले भन्थ्यो तामै किन्नुपर्छ र यो होइन, यस्तो हुन्न र।
हुन्छ क्या, हुन्छ। कसले तिमीलाई लगाऊ भनेछु त मैले लगेको भनेछु।
तामै हुन्छ।
तिमीसँग म बोलेकै छैन, यहाँ आफ्नो भिडियोमा बोलेछु। अनि यस्तो र अनि तामाको सानो खर्कुनो लगेको।
यहाँ सुन पनि किनेछु
सुन पनि हो, यहाँ सुन पनि छ अरे क्या।
तपाईँले लाने होला लक्ष्मीका मूर्ति।
अनि यो र यो लग्नु लगाएको, यो माइत यो घर
मूर्ति लगेर भन्नु बाबा
जे भन्यो त्यही दाइकोमा। पूजाको सामानहरू पनि बहिनीलाई देखाएन है, पूजाको सामानहरू पनि पाइन्छ है।
मिल्छ।
हामी त यहाँ खोजी खोजी हो
अस्ति भएको क्या बुझ्नै पाएन त्यस्तो भजन
दियो बाल्ने
त्यो त्यसैमा मिल्छ कस्नु होला अनि पुग्छ।
अनि फेरि आरती गर्ने। हामीहरू चाहिँ आइपुग्यौँ तिहारको सपिङ गरेर बोरा बोकेर, अरूले सपिङको ब्याग बोकेर हिँड्छन् कि बोरा बोकेर हिँडेको छु। यिनले त आज त 10-12 हजार त खर्च गरेँ हो। ठिकै के के छ। मेरो त त्यही तामाको गिलास ए बाउनाहरू मात्रै हो। अनि यो फाइबरको सिरक बनाउन आएको। अनि ठ्याक्क माइततिरबाट आएको, फाइदै भयो मलाई। आमालाई सिङ्गल बेडको फाइबर सिरक चाहियो रहेछ, मलाई फेरि डबलको। अनि फेरि आमासँग फेरि फाइबर ए डबलवाला हाम्रो दाइले ल्याइदिनु भएको छ कोरियाबाट आउँदाखेरि, बाक्लो छ क्या त्यो ठुलो छ। अनि राम्रो छ। अनि त्यही लग्दैछ क्या मलाई त्यो सानो बनाइदिएपछि भन्थ्यो क्या, अनि झन् फाइदै भयो। अनि ल त नि भनेर यो सिङ्गल बेडकै बनाइदिने, अनि त्यसपछि त्यो माथिको फेरि लैजाने भनेछु। अनि ऊ यहाँ देखिन्छ कि देखिन्न र यहाँबाट। हो यहाँ चाहिँ कपडाहरू पेल्ने हो भने अनि कपासहरू पनि पाइन्छ अरे, फाइबरको कपासहरू पनि पाइन्छ अरे, अनि पल्ला सल्ला सबै पाइन्छ। अनि त्यही भएको भएर म चाहिँ यहीँ आएँ। अयो म चाहिँ अहिले तिलमा दिदीको घर आएँ। तिलमा दिदी उता पसलमा छन्, चाउचाउ किन्दै छन्, खाजा खाने रे। अनि फाइबर सिरक बनाउनु गएको त दिमाग खराब भयो। फाइबर सिरक त त्यो मैले भैयाकोमा त राखेको थिएँ क्या, त्यो भैयाकोमा त कस्तो नराम्रो हुँदो रहेछ। अनि त्यही भएर त्यसलाई अब त्यत्तिकै घर फर्काउने। अनि त्यसपछि त्यो अर्को फाइबर सिरक किनेछु, अब त्यो लगेर आमालाई दिने, अनि आमाको ठुलो राम्रो लगेर जाने फेरि। जे होस् फाइदै भएछ मलाई, आमाको सिरक एकदम कति राम्रो छ क्या, मलाई पहिले नै मन परेको थियो। ए होइन। अनि तिलमा दिदीले चाहिँ यो किनेका खतरा बाटोभरि यहाँ सबैलाई मन परेर चरेसको सबैले कति राम्रो खै हेरौँ हेरौँ गरेर सबैले राम्रो छ है। तल्क्यो कि के हो, खोइ किन तल्क्यो र, कस्तो राम्रो छ। 6वटा लिएको, एउटा मात्रै पिसलाई 600। अनि दुईवटा करेन्ट दुईवटा रम्बा मिसाएर खान लाग्यो हामीले चाहिँ। है यस्तो खालको सिरको मैले बनाएको। अनि लग्न लगाएको चाहिँ यस्तो।
मलाई।
भैली पनि हेरियो। भैली आजदेखि सुरु, आज धनतेरसको दिन भैली सुरु भएछ। हाम्रो टोलको चाहिँ भोलिबाट सुरु हुने रे, यिनीहरू खेल्ने अरे सबैजना डान्स सिकेर हो रमाइलो भुर्चालो छ। अनि मेरो मोबाइल त स्विच अफ भएको रे, भिडियो खिच्दा खिच्दै स्विच अफ भएको रे। अनि त्यसपछि अहिले फेरि यो मोबाइलमा खिचेको कस्तो भएछ कुनै क्वालिटी।
13 13% भयो।
दसैँमा सुनसान हुन्छ, तिहारमा रमझम रमझम हुन्छ। अघि एउटा भैली आएर गए, आएको फेरि आएको छ, नानी हेर्नु जानु पर्यो क्या। 8:30 भयो, हामी चाहिँ खानासाना खाएर भर्खर सुत्न लागेको त फेरि भैली आयो। पल्लो टोलको आन्टी दिदीहरू रमाइलो गर्नुभएछ। साथीहरू आज चाहिँ धेरै नै रमाइलो भइरहेको छ हाम्रो टोलमा। भोलि चाहिँ हाम्रो टोलको पनि भैली छ। हजुरहरूले भोलिको भ्लग हेर्नुहुनेछ, कस्तो भयो हाम्रो भैली पनि हेरिदिनु होला भनेको छ। म चाहिँ जान्न, स्यारोन जान्छ यो घरबाट सबै जानुहुन्छ दिदीबहिनीहरू। त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई पनि यहीँ इन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care, happy Tihar.